Hello, welcome to new video. नमस्ते सबैजनालाई। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज हामीले धेरै दिन पछाडि भिडियो स्टार्ट गर्दैछौँ र आज हामी कहाँ घुम्न जाँदैछौँ, कोकन जाँदैछौँ, हामी सबै देखाउनेछौँ। हेर्नु साथीहरू, हामी पनि हिँड्दैछौँ ठुलो ग्राउन्डभित्र। हाम्रो एकदमै ठुलो खेलकुद मैदान ग्राउन्ड हो। हेर्नुहोस्, हाम्रो ग्राउन्डमा पनि चाइनिज दुबो रोप्यो। चाइनिज दुबो नभएर पनि अर्को कि सिरो घाँस भन्ने उम्रेर एकदमै हरियाली भएछ। सबैजनाले हेर्दै गर्नु, खेल्नको लागि पनि घाँसै घाँस छ बच्चाहरूलाई पनि। साउन असारको बर्खा मासको उसले झरीले गर्दा पनि माथि लेकतिर या त के गाउँ भन्छन्, त्यो गाउँको नामै थाहा छैन, तर पनि माथि ढुँडीबाट एकदमै धेरै पहिरो तल खसिरह। हेर्दै जानु, हामीले पहिरो पनि देखायौँ। अनि तल माथि गाउँको नामै थाहा छैन कि। आज हामीले हाम्रो प्युठानको खलङ्गा बजार या बिजुवार बजारको एरिया हामी घुम्दैछौँ। त्यस पछाडि पनि हामीले खलङ्गा बजार पनि देखाउँदैछौँ। खलङ्गा हेर्नु, खलङ्गा बजार हो।
प्युठानको सदरमुकाम
अनि त्यस पछाडि यो भन्छन् कि यहाँ तल बाँझाबारी स्कुलदेखि माथि फेरि खलङ्गा बजार, खलङ्गा बजारदेखि तल बिजुवारको फाँट, त्यस पछाडि यो नगरपालिका होइन, यो स्वास्थ्य कार्यालय।
नगरपालिका।
अनि उता ठुलो स्वास्थ्य कार्यालय भयो भने यताको वृद्धाश्रम, यतातिर काफी उद्योग, अनि त्यस पछाडि फेरि यतातिर एमाले पार्टी कार्यालय भवन।
साला तपाईँ तेरो माइतीले मलाई मारो भने के गर्ने मैले? हेर त यस्तो त पल्टेर मऱ्यो भने के गर्ने मैले? हेर।
फाइनल साथीहरू, हामी जङ्गलतिर पनि आइसक्यौँ। अझै नेउराहरू तिनवटा अझै भेटेको छैनौँ, भेटे पछाडि हामी देखाउनेछौँ। तर पनि हामी जङ्गलको बाटो हिँड्दैछौँ, एकदमै अप्ठ्यारो भिरहरू पनि छ। हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। हेर्नु साथीहरू, के गर्नु अब हिँड्दैछौँ। अब कतातिर जान्छौँ, अब बाटोले कता लग्छ हेर्दै जानु। डर छेरुवा हुनुहुन्छ, डर छेरुवा मेरो बुढा। हेर्नुहोस्, पछाडि पछाडि भिडियो क्यामेरामा केही नदेखिने रे, एकदमै लजालु हुनुहुन्छ हो मेरो बुढा त। तपाईँहरूको बुढा कस्तो हुनुहुन्छ? मेरो बुढा त एकदमै लाजले भुतुक्कै पर्नुहुन्छ, भुतुक्कै।
बाटोमा नि हेरै तल खस्ला। भनेको ऊ जस्तै छ त।
ल हेर्नु साथीहरू, हामी यो बाटो कस्तो बाटो हिँड्दैछौँ। बाटो हेर्नुहोस्, एकदमै खतरनाक बाटो छ हामी हिँड्ने बाटो यस्तो। साथीहरू, हाम्रो जङ्गलतिर त जाबुना पनि हुन्छ, जाबुनाको फल पनि यति राम्रो हुन्छ। हामी जाबुनाको फल पनि टिपेर यति झोला पनि भरिसकेछौँ। अब घर लगेर खाने हो, खाने भए आउनु, एकदमै मिठो हुन्छ। हामी झारेर पुरा कालै बनाछौँ कि, हेर्नु यस्तो राम्रो हुन्छ क्या दाना। जहाँ माथि बादलहरू कुहिरोहरू झुन्डिएको ढुँडीलाई हाम्रो गाउँ भन्छ, नौबहिनी गाउँपालिकाको ढुँडी हो साथीहरू। हामी भने हाम्रो नौबहिनी ढुँडीको कुहिरो झुन्डिरह साथीहरू। हेर्नुहोस्, हामी भने तल बागदुल्ला तल फेदी फाँटबाट देखाउँदैछौँ हाम्रो गाउँको याद आएर पनि।